Hello guys,
happy new अब त्यसै मासु गर्नु पर्ला।
Hello guys, welcome to my vlog. After long time पछि म फेरि मेरो भ्लग स्टार्ट गर्दैछु। सो आज चाहिँ म भर्खर उठेको छु हैन, अनि भोक पनि पुरा लागेको छ हैन। अनि अहिले चाहिँ भर्खर दिउँसोको 2 बजिसक्यो, भर्खर उठेको म। सो मेरो चाहिँ अहिले रुम यति भाताभुङ्ग छ कि हेर्नुहोस् त, यहाँ लुगा धुको हो कि नधुको हो कि, पुरा धोएर त लिएर आएको हो, तर के गर्नु, एक्लै छु, ट्राउजर लाएर बसेको छु। सो रुम पनि पुरा भाताभुङ्ग भएर लाथालिङ्ग भएर हो, ओछ्यान पनि मिलाएको छुइनँ, खाना पनि खाएको छुइनँ। सो के गर्नु अब त, एक्सर्साइज गरौँ भनेको अब एक्सर्साइज गर्न मन छैन। अनि साथीभाइहरूलाई ढिला भए पनि मेरो तर्फबाट ह्याप्पी न्यु इयर। अस्ति न्यु इयरमा कसैलाई भन्न पाएन हैन, तर पनि अहिले मेरो ब्लगबाट सबैलाई भन्दैछु कि ह्याप्पी न्यु इयर। तर यो सबै बाहिर हुनेको लागि मात्रै हो, नेपालमा हुनेहरूको लागि होइन, किनकि पुस महिनामा नयाँ वर्ष हुँदैन। त्यही भएर कमिङ सुन नेपालमा चाहिँ नयाँ वर्ष, नेपालमा नयाँ वर्ष आउँदैछ, त्यतिखेर चाहिँ बोनसमा सुत्दै दिउँला। तर ल अहिले चाहिँ म भोकै छु, बेलुकाको लागि खाना बनाउनु पर्छ। खाना बनाउनको लागि तेल सकेको छ, सामानहरू पुरा सकेको छ हैन। अब म चाहिँ मार्केट जानुपर्ने हुन्छ। मार्केट गएन भने भोलि त पुरा मुसा दौडिन्छ पेटमा हैन। सो जानुपर्छ। ल गाइजहरू, अहिले पछि देखाउँला के के हुन्छ के के हुँदैन। माल सामानहरू पुरा किन्नुपर्छ, झोला बोकेर जानुपर्छ। ल जाडोमा पुरा गरम गरम ज्याकेटहरू लाउनु पर्ने हुन्छ हैन। ल उतै भेटौँला, चकाचक। ल केटा, अब चाहिँ मार्केट जानुपर्ने हुन्छ हैन। टक्क लाएर प्यान्ट स्यान्ट लाएर फ्रेस पनि भयो हैन। अब तातो भएर बाहिर जाडो होला, ज्याकेट स्याकेट लाउनु पर्छ हैन, नत्र मार्छ यार। खाजासाजा पनि खाइयो, अब लस्किन्छ बाहिरतिर, फ्रेस पनि भइन्छ। धेरै पछि यार, आफ्टर लङ टाइम पछि मैले भिडियो बनाउँदैछु हैन। अब हेरौँ है त, बाहिरतिर लस्किनु पर्ला जस्तो छ है। अनि सक्छ त कसैले? ल गाइजहरू, म चाहिँ मार्केट हिँडेको होइन नयाँ बाटोबाट, तर म कता आइपुगेँ क्या। यहाँ गाडीले पनि हिँड्ने बाटोमै ब्लक गर्दैछ हेर्नु, हेर्नु न। अनि यस्तो छ, अनि कहाँबाट हिँड्ने? पुरा सेतै छ है, आमा यस्तो छ स्थिति, पुरै चिसै चिसो जता पनि हो, हिउँ नै हिउँ।
ढोका खोल्यो कि हिउँ आइहाल्छ। अब म कताबाट जानु यार, कताबाट जानु, कताबाट भनेपछि यो बाटो हो कि कता, कुन बाटो म जाने भनेको चाहिँ त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा नै भएन क्या कुन बाटो जाने भनेर। सायद यही बाटो जाने हो कि कुन बाटो हो मलाई चाहिँ थाहा भएन, तर यो बाटो जानु पर्ला। नयाँ बाटो हिँडेको म यतातिर कहिले पनि आएको छैन। यसो आज नयाँ बाटोतिर लाग्दिउँ भनेको होइन, लागिहाल्यो नि। अब कहाँ हो कता हो। जाडो छ केटा हो, जाडो छ। अब त सबैतिर त जाडो नै होला नि होइन। एउटा देख्ने होइन चिक्सहरू, बाहिर निक्लेर नि के काम है। यसो चिक्सहरू देख्ने भए पो बाहिर निस्किनु, यस्तो जाडोमा पनि तातो तातो हेर्दा पनि तातै हुने, कोही निस्किँदैन। अनि पुरै मरुभूमि भन्ने नै हुन्छ। अब मरुभूमिमा त एउटा घर पनि हुँदैन होइन, तर यहाँ चाहिँ हुन्छ नि घरै घर छ, ठिकै छ। अब के गर्नु, मरुभूमि भने पनि घर भने पनि त्यस्तै हो। आमामा त्यहाँ चाहिँ तर मलाई होइन यस्तो हुन्छ नि, यो झिलिमिली देख्यो भने होइन पुरै तिहार आएको जस्तो लाग्छ क्या, रमाइलो फिल लाग्छ मलाई, रमाइलो फिल हुन्छ क्या। खै कहाँ आइपुगेँ यार म त, जानुपर्ने कता हो, यसो घुमेर जाउँ भनेको झन् यतातिर नयाँ बाटो आएको। हराएँ म, हराएँ हराएँ। ऊ त्यहाँ पर छ नि, बल्ल थाहा भयो जस्तो लाग्यो मलाई। ऊ त्यही कन्स्ट्रक्सन गरिरहेको त्यो चाहिँ मैले जहिले गाडीबाट जाँदाखेरि देख्थेँ। अब सिधै त्यहीँ जाउँ, सिधै त्यहीँ जाउँ, थाहा हुन्छ होला अब चाहिँ। ओहो, कुकुरको आवाज बल्ल सुनियो है मैले, जे होस् कुकुरको आवाज चाहिँ बल्ल सुनियो मैले, धेरै भएको नसुनेको थियो, आज सुनियो। यो एरियामा चाहिँ घरहरू चाहिँ दामी दामी रहेछ है। यो एरियामा छ क्या घरहरू चाहिँ दामी छ क्या। आमा बबाल छ त कार यार, स्पोर्ट कार यहाँ रहेछ यार। यो मैले चलाउनु पाए भए, यो मेरो भए भए, यो मेरो कार भए भए आमा सबै सकिन्थ्यो। छैन के गर्ने, यस्तै छ पैदल यात्रा जाडोमा मारिदिन्थेँ को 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 गाडी पाएको भए। ठिकै छ, कुनै टाइममा हाम्रो पनि समय थियो, तर अहिले छैन। तर यो त चर्च रहेछ यार, चर्च रहेछ यार यो त है। यहाँको चर्च चाहिँ एकदम दामी रहेछ यार। तर एकचोटि होइन म एक ठाउँमा चाहिँ गएको थिएँ क्या, त्यो चर्च एरियातिर होइन, तर त्यो एरियामा चाहिँ यस्तो क्राउड थियो क्या, चिक्सहरू पनि पुरा क्या हुन्छ नि टन्नै क्या। अनि म त्यो एरियामा यसो चिक्सहरू हेर्न गएको होइन, कसैले बाल दियो यार मलाई त यार, बाल दियो यार। तर केही छैन, एकजनाले चाहिँ मलाई साइड हाने हो कि होइन हेरिरहेको थियो, तर मैले पनि त्यसलाई नै बाल दिएर हिँड्दै, केही छैन भनेर।
खतरा छ नि त यहाँको चर्च। आमा, झिलिमिली झिल्ला, के के कुरा मिल्ला। क्रिसमसको टाइममा यहाँ आएको भए चाहिँ यति रमाइलो हुन्थ्यो होला है, तर अहिले पनि रमाइलो छ। पुरै बत्ती बत्ती फिट गरिराखेको छ है। अहिले पनि रमाइलो छ, जे होस् बत्तीहरू भएर होइन। यस्तो छ यार सजावट यार। आमा, बल्ल मलाई थाहा भयो क्या यो बाटो कुन रहेछ भनेर, बल्ल थाहा भयो, बल्ल थाहा भयो। अब चाहिँ हराइँदैन म, तर हराउनु त कहाँ हराउँछु र म होइन, कहाँ यत्रो 2 वर्ष भइसक्यो, कहाँ हराउनु म। जता पुग्यो नि हराउँदिनँ म, जुन ठाउँमा पुगेन भने कुना काप्चातिर छिरे पनि हराउँदिनँ म। दावा हो नि त, जता पनि हावा छिर्छ भन्ने थाहा छैन तपाईँहरूलाई तिनीहरू क्या आज। जाडोमा तातो तातो चिया, आमा खतरा रहेछ यार। आफ्नै तालमा छ पुरा म्युजिक बजाउँदै, च्याङ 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 बजाउँदै। आमा ओ यो चाहिँ पुलिस स्टेसन रहेछ है, यो चाहिँ पुलिस स्टेसन रहेछ। पुलिसको गाडीहरू रहेछ यार यो एरियामा चाहिँ। यो एरियामा चाहिँ पुलिसहरू टन्नै रहेछ भनेपछि यो पुलिस स्टेसन हो यार। जाडो भयो। हे कोही देख्ने होइन यार यहाँ त यार, मेटुनी कस्तो रमाइलो रमाइलो आफै गर्ने हो, त्यही पनि यसो हिँडेको देख्नु नि गाडी बाइक अह केही नदेख्ने। आफै इन्जोय गर्ने हो यो ठाउँमा, यो गाउँमा। मगमगाउने फुलहरू फुल्दो रहेछन् रे भन्दै होइन, रमाइलो गर्दै हिँड्ने आफू एक्लै। जोसुकै आओस्, कोही नआओस्, कोही नहिँडोस्, हिँडेकै खुट्टा भाँचिन्छ रे क्या। फेरि कहाँ खुट्टा भाँच्नु, आफ्नै खुट्टा भाँच्देला फेरि। बोल्नुहुन्न त्यस्तो यार, बोल्नुहुन्न। Petrol pump, gas station, यहाँ चाहिँ ग्यास स्टेसन भन्दो रहेछ क्या। हामी चाहिँ उता पेट्रोल पम्प भन्छ फेरि उनीहरू चाहिँ हो चाहिँ ग्यास स्टेसन रे। हाम्रो उता ग्यास स्टेसन भन्यो भने त खाना पकाउने ग्यास भन्छ फेरि, छुट्टै छ यार पारा यहाँ। मेरो टाउको त यार चिसोले पुरा फुट्न आँटिसक्यो यार, पुरै फुट्न आँटिसक्यो यार। अनि यो साइडमा छ नि, यो साइडमा पुरै रेस्टुरेन्ट टन्नै छ क्या। यहाँ चाहिँ इन्डियन खानादेखि लिएर चाइनिज खानासम्म पुरै जापानिज टन्नै छ क्या यहाँ चाहिँ। यो एरियामा चाहिँ क्या पुरै खानादेखि लिएर के के खाने सबै आइटम छ क्या यहाँ चाहिँ। यो के हो, पुरै बाटोको आइसहरू जम्मै यता लिएर आएर थुपारे क्या। टोपी लगाएर आउनु पर्ने रहेछ लास्ट।
टाउको त फुट्न आँटिसक्यो यार चिसोले। एउटा टोपी किन्नु पर्ला जस्तो छ त्यहाँ गएर। यस्तो छ गाइसहरू। म चाहिँ चामल किन्न अब छिर्न आँटेको होइन, चामल किन्ने ठाउँ पनि आइपुगिसक्यो। यो एरिया हो चामल किन्ने ठाउँ होइन। चामल लिएर निस्किहाल्नु पर्नेछ, अर्को मार्टतिर पनि जानुपर्नेछ हो। हिउँ अब स्नोफल पनि हुन लाग्यो जस्तो छ है, मसिनो मसिनो झर्दैछ। अहिलेलाई चाहिँ छिरेँ है त म भित्र, एकदम जाडो छ यार। आमा, मैले भने होइन गाइजहरू, स्नोफल हुन आँटेको छ भनेर होइन। ए भइहाल्यो नि, चामल किनेर निस्केको पुरै। कसरी जाने म अब, टाउको पुरा ठिटाइरहेछ क्या मेरो। यस्तो छ यार, अब के भन्नु, जानै पर्यो। अलि म चाँडै निस्किनु पर्ने क्या घरबाट, यताउति गर्दा गर्दा टाइम बितिहाल्यो, अँध्यारो भइहाल्यो। के के गर्नु थियो बाहिर, चाँडै निस्किनु पर्ने रहेछ म आज, चाँडै निस्किन पाएन, ढिलासम्म सुतियो। केही छैन, ए निस्किदिन्छु, केही हुँदैन होइन। सकाचक चाहिँ क्या यहाँ होइन, यति धेरै सामान किन्न आए जसरी क्या हुन्छ नि, अब सामान हाल्ने ठाउँ नै यति ठुलो लिएर आएको छु क्या मैले। अब लास्टमा फेरि मैले सामान लग्ने भनेको के हो भन्नु न, त्यही तेल र क्या अब अन्डा मात्रै हो क्या। अनि भाँडा चाहिँ यति ठुलो छ क्या फेरि, आमा हो, के नै पुरै होलसेलै बोकेर बोकेर जाने जस्तो क्या अब। अब तेल कहाँ छ यार, तेल हेर्नु पर्यो। तेल कुन ठाउँमा छ यार? तेल त कता पो छ हौ जस्तो लागेको थियो, भनेपछि मलाई देखिनँ यार तेल कहाँ हो। पहिला सुरुमा अन्डा लिन जानु पर्यो यार, अन्डा भन्नाले नि यता मासु सासु हेर्नु पर्यो पहिला। यसो राम्रो राम्रो मासुहरू छ भने होइन, लो प्राइसमा छ भने उठाइहाल्नु पर्छ। मासु फ्यान हो नि त म, मासु फ्यान, मासु फ्यान होइन, मासु फ्यान हो नि त। आमा, कत्रो हो यो मासु, के को मासु हो यो? म चाहिँ अहिले लाइनमा छु होइन, आफै चेकआउट गरौँ जस्तो लागिरहेछ, आफै चेकआउट गर्नु पर्ला जस्तो छ। यहाँ लाइन बेसी कुरेर के बस्नु है, यस्तो लाइन छ, यता पनि लाइन छ अनि यता पनि लाइन छ। बरु चेकआउट गर्नु पर्ला, आफै आफै चेकआउट गरेर जानु पर्ला होइन। कुर्दै बस्छ अनि तर त्यहाँ पनि चेकआउटमा पनि लाइन त टन्नै रहेछ यार, के गर्नु के गर्नु भइरहेछ। ए तेरिका के हो यार, हिँड्ने बाटै ब्लक गरेर राख्दैछ क्या आमा टुनी। के भएछ यहाँ आज? पुलिसहरू पनि टन्नै छ अनि बाटो नै बन्द गरेर राखेको छ यार, बल्ल खुल्ला गरेछ है, यस्तो छ। अहिले यिनीहरूले पुलिसले अहिले मलाई भिडियो गरेको थाहा पायो भने फेरि ऱ्याक गर्ला है, भिडियो अफ गर्नु पर्ला जस्तो छ। तुमा तालमा बेतालमा बाटो बन्द गरेर राखेको छ यार, उता हिँड्नेलाई सुद्धै बन्द भनेको, यस्तरी घुमेर आउनु परेर क्या अब पुरै गाडीहरू पुरै जाम छ क्या आज है।
फेरि हुन चाहिँ केही भएन क्या, फेरि यत्तिकै बन्द गरेको छ। मैले यताउति हेरेको छैन, केही पनि भएको छैन, त्यत्तिकै खाली छ त्यहाँ रोड चाहिँ क्या। उता पारीबाट पनि बन्द छ, यता वारीबाट पनि बन्द गरिदिएको छ होइन। अब यहाँ सबलाई गाह्रो भइरहेछ अब हो, जाम बनाएर कोही कहाँ पुग्नु पर्ने होला होइन, टाइममा पुगेन भने त यस्तो जाडोमा फेरि। अनि तर मेरो चाहिँ टाउको चाहिँ पुरा झर्न आँटेको छ क्या, पुरै चिसो भएर। जुङ्गामा पनि सेतो सेतो आइसको डल्लाहरू पऱ्यो क्या हो।
ल गाइस, सामानहरू किनेर पनि आइयो है। लास्टै जाडो भनेको, जाडो चाहिँ यस्तो जाडो, तर यो हुन्छ नि मलाई यस्तो बडीतिर चाहिँ जाडो फिल भएन होइन। टाउको चाहिँ यस्तो ठिडाएर यस्तो ठिडाएर आमामा, टोपी किन्न गएको त्यहाँ टोपी नै छैन, कट्टु ब्रा माइक केही छैन भनेको त्यहाँ। अनि टोपी हेरेको टोपी त छँदै छैन त्यहाँ। अनि त्यसपछि टोपी सोपी किनेन है, एकछिन भित्रै बस्यो सो। अनि बाहिर निस्केको आमा फेरि त्यही ताल हो, टाउको चिसो भएर फेरि जाने बाटो बन्द गरेर त्यो के गरे भने हिँड्ने बाटो सुद्धै बन्द गर्छ यार। गाडी जाने रोड त बन्द गरे गरे, हिँड्ने बाटो सुद्धै बन्द गरेको छ यार। त्यो के लगाएको भनेको अनि के भएछ भनेर यताउति हेरेको फेरि केही पनि छैन हो, उता पनि बन्द यता पनि बन्द। अनि के गर्दै के गर्दै हो अब त्यही हो, जहाँ पनि पुलिसको तालै त्यस्तै हो होइन। अब उनीहरूको पनि केही समस्या भएर त बन्द गरे होला नि, हामीले त्यस्तो भन्नु चाहिँ हुन्न, ठिकै छ। अब यही त हो नि, चामल किनियो, फेरि अन्डा किनेको, अन्डा आमामा अन्डा नै कता पुग्यो पुग्यो भने कि अन्डा लिएर आएको फुट्यो जस्तो छ अन्डा त। अनि यति नै हो किनेर लिएर आएको होइन, जम्मा तिनवटा आइटम। अनि धेरै भयो नि त अब यसो भिडियो नगरेको, भ्लगहरू नबनाएको पनि। अनि यसो सोचेँ आज चाहिँ जस मार्केट पनि जान्छु, यसो अलिकति सानो भिडियो पनि बनाउँछु भनेर चाहिँ निस्किएको हो। त्यस्तो इन्ट्रेस्टिङ चाहिँ छैन होइन। जे होस् अब चाहिँ रेगुलर दामी दामी भ्लगहरू बनाउनु पर्ने छ, सोध्छु कसरी बनाउने होइन। त्यही भएर अब चाहिँ यो चाहिँ भर्खर अब 2026 को फर्स्ट स्टार्टिङ होइन भनौँ न, फर्स्ट भिडियो हो 2026 को। अब चाहिँ सोचिरहेको छु कि यस्तो दामी दामी भिडियो लिएर आउँछु म, कसम भनेको तपाईँहरूलाई मनपर्छ। अब आउने भिडियोहरू चाहिँ यो चाहिँ मैले चाहिँ खासै होइन यसो अब सोचेको थिएन क्या मैले भिडियो बनाउँछु भनेर। म ठ्याक्क उठेँ, अब मार्केट पनि जानुपर्ने छ नि त, अब फेरि सामानहरू सकेको थियो। अनि अब गएन भने त फेरि खाना पाक्दैन, खाना नपाकेपछि त फेरि पेट त खाली हुन्छ नि त। त्यही भएर पनि यसो मार्केट पनि जान्छु, यसो थोरै भिडियोहरू पनि बनाउँछु भनेर मात्रै लिएको हो होइन। अब चाहिँ आउने भिडियोहरूमा चाहिँ यस्तो डेन्जर डेन्जर आउँछ कि हेर्दै जानु रे क्या आउँछ, साँच्चीकै हो, साँच्चीकै आउँछ दामी दामी। अब चाहिँ दामी दामी भिडियोहरू बनाउँछु। ल अहिलेलाई चाहिँ छुट्टिनु पर्यो होइन, यति नै हो, अरू चाहिँ भन्नु केही छैन। ल गाइजहरू चकाचक लसो फ्याफुल्ला एन्ड यस्तै हो। गुड बाई सबैलाई।